यही हो नेपालको अवस्था, यही हो नेपालको व्यवस्था। मैले यही अनुभव गरेँ। तपाईहरूलाई कस्तो लाग्छ? मलाई त यस्तै लाग्छ, किनभने म त परे परे तपाईँलाई पर्न बाँकी पनि होला। मेरो अवस्था देखेर तपाईँको मन मात्रै होइन, बगिजाने खोला पनि रोला। तपाईँ पनि म जस्तै बुढो हुनुहुन्छ पक्कै पनि, तर मलाई जस्तो बिचल्ली तपाईँलाई कहिल्यै नपरोस्। त्यसैका लागि मैले एउटा अचारको कविता बनाएको छु। अचार भन्ने कविता मैले सानो छँदाखेरि मेरी आमाले बनाएको अचार, साँधेको अचार खान्थेँ। सुकेको झाँक्रोबाट झाँक्रोमा झुन्डिएको काँक्रो टिपेर चिरा चिरा पारेर नुन, खुर्सानी, अमिलो, तोरी, तेलमा साँधेर खुवाउनुहुन्थ्यो। मैले चट्ट चट्ट पार्दै खान्थेँ र खेल्न जान्थेँ। आमाले फेरि बोलाउनुहुन्थ्यो, फेरि आउँथेँ। तर अहिले पनि म झुक्किएर अचार खान लागेँ भने मेरो सत्यानाश हुने अवस्था छ। किनभने अहिलेको अचार मेरी आमाले बनाएको जस्तो अचार होइन। भुल नगर्नु होला, नखानु होला। अहिलेको अचार भ्रष्टाचारको अचार हो। अहिलेको अचार व्याप्त नेपालभरि व्याप्त भ्रष्टाचारको अचार हो। यो कुरा मैले ग्यारेन्टी गरेर भन्छु, तपाईँले जहाँ जहाँ हुन्छ प्रचार गर्दै जानुहोला। हेर्नुहोस् कस्तो छ भ्रष्टाचारको अचार। चारले नपुगेर अ थपिएको छ, अचार भनेपछि 5। के के हुन् त चार? सुन्नु, अत्याचार, अनाचार, दुराचार, व्यभिचारिणी चार। त्यतिले अचार पुगेन, भ्रष्टाचार थपिएछ। यही भ्रष्टाचार हो। यो भ्रष्टाचारको अचार अहिले नेपालभरि जहाँ पनि पाइन्छ। तपाईँ चाहनुभयो भने किन्न पनि पाइन्छ, बेच्न पनि पाइन्छ। यहाँ यही खेल छ। यसभन्दा बढी खेल मैले केही देखेको छैन। यसभन्दा अगाडि व्यापार मैले केही पनि देखेको छैन। मेरो लामो अनुभव हो। म अस्ताउन लागेको सविता हुँ। मैले अरू कविता के सुनाउँ? तपाईँहरू उदाउन लागेको सविताले सुनाएका कविता सुनेर म प्रसन्न छु। मलाई यति भए पुग्छ। मलाई यहाँ केही दुई चार शब्द बोल्न दिने यस मञ्चलाई धन्यवाद दिन्छु। मलाई यति भए पुग्छ, अरू मलाई केही चाहिँदैन। यति कविता सुनाएपछि म एउटा आफ्नो अन्तिम सम्झनाको लागि भन्छन् नि, घिउ चिसो भनेर हामी नेपाली ठेट शब्दमा भन्छौँ, अन्तिम इच्छा भनेर बालकृष्ण शर्माले पनि लेखेका थिए होइन, लास्ट डिजायर को रूपमा मैले एउटा हजुर यही अप्ठ्यारो भयो, बुढाहरू अप्ठ्यारा हुन्छन्, बुढाहरूको अनुभव धेरै हुन्छन्, त्यही भएर मैले है त्यसो भएको हुनाले अब हेर्नुहोस्, मैले छन्दोबद्ध कविता सुनाउनु पर्छ भन्ने उहाँको एउटा अनुरोध थियो यो सञ्चालकज्यू।